नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल तपाईँ पहिलोपटक हेर्दै रहनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। र हामीलाई ज्योतिष सम्बन्धी संसारको कुनै पनि ठाउँबाट केही जिज्ञासा र परामर्श राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आज हामी 2077 साल कन्या राशिको समग्र कस्तो बित्नेछ र कन्या राशिले 2077 सालमा के के गर्दा राम्रो हुन्छ, व्यापार व्यवसायको कुरा गर्छौँ, कन्या राशिको प्रेम तथा दाम्पत्य जीवनको कुराकानी गर्छौँ 2077 सालमा कन्या राशिको लागि, र त्यसै गरी रोजगार नोकरी क्षेत्रको कुराकानी गर्छौँ कन्या राशिको लागि, त्यसै गरी कन्या राशिको लागि स्वास्थ्यको कुरा गर्छौँ 2077 सालमा विशेष गरेर कन्या राशिले के गर्न सकिन्छ, र त्यसै गरी कन्या राशिको लागि चाहिँ आर्थिक आम्दानी खर्च वृद्धिका योगहरू के कस्ता रहेका छन् त 2077 सालमा कन्या राशिको लागि, यो कुराहरू हामी जानकारी दिन्छौँ। हाम्रो यो भिडियो 10 मिनटभन्दा धेरै लामो हुँदैन। यहाँले 10 मिनट टाइम दिएर नछुटाइकन यो भिडियो अन्त्यसम्म सुन्नुभयो भने 2077 सालमा कन्या राशि हुने तपाईँ अगाडि बढ्न सजिलो रहन सक्ने अवस्था रहनेछ। सबभन्दा पहिले कन्या राशि हुने व्यक्तिहरूको लागि टो, पा, पी, पु, पेटकाटी ख, अणा, ठ, पे, पो यी अक्षर आए भने तपाईँको कन्या राशि हुन्छ र न्वारनको अनुसार तपाईँको यी राशिका नामबाट कन्या राशि हेर्न सक्नुहुन्छ। कन्या राशि हुने व्यक्तित्वहरूको लागि 2077 साल सुखद र राम्रो वर्षको रूपमा शुभारम्भ भएको देखिन्छ। यो वर्ष तपाईँका केही शत्रुहरू सलबलाउने अवस्था देखिन्छ, तर पनि तपाईँले चाहिँ बुद्धिमत्ता तर्फबाट चाहिँ अगाडि बढ्दा ती शत्रुहरूलाई परास्त गर्न सक्ने तपाईँमा क्षमता रहन सक्ने अवस्था देखिन्छ। र आर्थिक दृष्टिकोणले हेर्दाखेरि 2076 सालभन्दा 77 सालमा कन्या राशिको लागि सुखद र राम्रो वर्षको रूपमा शुभारम्भ भएको देखिन्छ। वर्षको शुभारम्भको समयमा केही महिनाहरूमा यहाँमा मनमा चिन्ता र शरीरमा आलस्यताहरू देखा पर्नेछ, तर पनि 2077 सालमा यहाँको लागि फलिफाप र सफलता वर्षको रूपमा चाहिँ रहन सक्ने अवस्था देखिएको छ। र यसरी हेर्दाखेरि 2070 सालमा कन्या राशिको हामी व्यापार व्यवसायको बारेमा कुराकानी गर्छौँ। तपाईँ जति पनि कन्या राशि रहनुभएको छ, कन्या राशि हुने व्यक्तित्वहरूले 2077 सालमा व्यापार व्यवसायमा सोचे अनुसार सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले सोच्दै नसोचेका कार्यक्षेत्रबाट, व्यापार व्यवसायबाट मनज्ञ आम्दानी प्राप्त गर्न सक्नुहुन्छ र यहाँले विशेष गरेर मान्छेले लगाउने खाने विलासिताको व्यापार व्यवसायहरू गर्नुभयो भने 2077 सालमा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ कन्या राशि हुनेहरूले। कन्या राशि हुनेहरूले 2077 सालमा बोलीकै भरमा धेरै कार्यहरू बनाउन सक्नुहुन्छ। जग्गा जमिनको कारोबारबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। फलाम धातुको कारोबार गर्न सक्नुहुन्छ। सवारी साधन गाडीहरू किन्न मन छ 2077 सालमा कन्या राशि किन्न सक्नुहुन्छ। र त्यसै गरी पुस फागुन यहाँहरूको लागि चाहिँ श्रावण महिनामा, असार महिनामा अत्याधिक राम्रो लाभ प्राप्त गर्न सक्ने कन्या राशिको लागि सुखद र राम्रो वर्षको रूपमा चाहिँ 2077 साल रहेको देखिन्छ। कन्या राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, प्रेम तथा दाम्पत्य जीवनको बारेमा हामी कुराकानी गर्छौँ। 2077 सालमा प्रेम तथा दाम्पत्य जीवनमा हेर्दाखेरि तपाईँको लागि वर्षको शुभारम्भमा केही उतार चढाव मतभेद देखिए तापनि कार्तिक महिनाभन्दा पछाडिको प्रेम दाम्पत्य जीवनको सन्दर्भ यहाँहरूको लागि चाहिँ राम्रो रहनेछ। यद्यपि यहाँको लागि विवाहित हुनुहुन्छ, त्यसपछि यहाँको दाम्पत्य जीवनको सम्बन्ध समधुर र पारिवारिक साथ र सहयोग मिल्नेछ र प्रेममा हुनुहुन्छ भने त्यसपछि कार्तिक महिनाभन्दा पछाडिका प्रेममा यहाँको लागि चाहिँ राम्रो रहन सक्ने अवस्था कन्या राशिको लागि 2077 सालमा रहेको देखिन्छ। त्यसैगरी हामी कन्या राशिको शिक्षाको कुराकानी गर्छौँ। 2070 सालमा कन्या राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ र तपाईँले चाहिँ विषय अध्ययनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ 2077 सालमा। वर्षको सुरुवातमा तपाईँको लागि पढाइ, अध्ययन, अध्यापन हरेक क्षेत्रमा राम्रो लाभकारक समय रहेको छ कन्या राशिको लागि। र विशेष गरेर वर्षको अन्त्यतिर भने यहाँहरूको लागि चाहिँ त्यति खासै अनुकूल देखिन्न, तर पनि यहाँले चाहिँ आफ्नो मेहनतका साथ अगाडि बढ्न सक्नुहुन्छ।
2070 सालमा कन्या राशि हुने व्यक्तिहरूले गणित सम्बन्धी, IT सम्बन्धी विषयहरू अगाडि बढाउन सक्नुहुन्छ। पत्रकारिता सम्बन्धी, वकिल कानुन सम्बन्धी विषयहरू पनि पढ्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने राम्रो छ। र विद्यार्थीको लागि चाहिँ विशेष गरेर विदेश जानेहरूको लागि पनि लाभ नै रहेको अवस्था देखिन्छ कन्या राशि हुनेहरूको लागि। रोजगारको कुराकानी गर्छौँ। कन्या राशि तपाईँ जति पनि रहनु भएको छ 2070 सालमा रोजगारको क्षेत्रमा यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। सरकारी कर्मचारी हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ राम्रो रहेको छ। राजनीतिक क्षेत्रमा रहनुहुन्छ भने केही उतार चढावहरू चाहिँ आइरहेको अवस्था रहने भयो कन्या राशि हुनेहरूको लागि। र त्यसै गरी मङ्सिरभन्दा पछाडि कन्या राशि हुने व्यक्तित्वहरूको लागि 2070 सालमा जागिरी, नोकरी हरेक क्षेत्रमा राम्रो सफलता, प्रगतिको चाहिँ क्षणहरू देखा पर्न सक्ने अवस्था कन्या राशिलाई रहेको अवस्था देखिन्छ। त्यसैगरी कन्या राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको हुन्छ 2070 सालमा शारीरिक यहाँको जुन स्वास्थ्यको कुराकानी गर्दाखेरि यहाँहरूलाई चाहिँ कान सम्बन्धी समस्याहरू, आँखा सम्बन्धी, हड्डी सम्बन्धी केही समस्याहरू आउन सक्ने हुन्छ र दीर्घकालीन स्वास्थ्यको समस्याहरू आउन सक्ने भएको हुँदा विशेष गरेर दीर्घकालीन रोग लाग्नहरूबाट बच्नको लागि शारीरिक योग व्यायामहरू विशेष कुरा यहाँले केही ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि पेट सम्बन्धी, पाचन प्रक्रिया सम्बन्धीको समस्याहरू आउन सक्ने अवस्था यहाँहरूको लागि रहेको देखिन्छ र खानपिनमा विशेष सावधानी भएर 2077 सालमा अगाडि बढ्नुभयो भने कन्या राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ यहाँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र कन्या राशि हुने व्यक्तित्वहरूको लागि 2077 सालमा परिवारको लागि पनि केही धन खर्च गर्नुपर्ने अवस्था रहन सक्ने अवस्था 2077 सालमा रहेको देखिन्छ। र तपाईँ जति पनि कन्या राशि रहनुभएको छ 2077 सालमा यहाँहरूले चाहिँ विशेष 5 अङ्क रोज्न सक्नुहुन्छ। यहाँहरूको लागि लकी अङ्क 5 रहनेछ र त्यसै गरी 2 अङ्क 6 अङ्क पनि यहाँहरूको लागि 2070 सालमा सुपर राम्रो रहेको देखिन्छ। रङ भनेको विशेष गरेर कन्या राशि हुने तपाईँ जति पनि व्यक्तित्वहरूले यहाँले हरियो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँलाई सेतो रङको लुगाहरू प्रयोग गर्नुभयो भने 2077 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यद्यपि यहाँलाई हरियो सेतो रङको लुगाहरू मन पर्दैन भने पनि यहाँले चाहिँ हरियो सेतो रङको रुमालहरू गोजीमा राखेर आफ्नो यात्राहरू नयाँ कामको शुभारम्भ गर्दा अगाडि बढ्न सक्नुहुन्छ। यसो गर्नुभयो भने यहाँले सफलता प्राप्त गर्न सक्ने र शुभ रहन सक्ने कन्या राशिको लागि 2077 सालमा रहेको देखिन्छ। त्यसैगरी कन्या राशि हुने व्यक्तित्वहरू तपाईँ जहिले पनि यात्रामा अगाडि बढ्न चाहनुहुन्छ भने यहाँहरूको लागि दक्षिण या उत्तर साइड गरेर यात्राहरू गर्नुभयो, अगाडि बढ्नुभयो भने धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको लागि पश्चिम साइड अलिकति मध्यम मानिएको छ, त्यसकारण तपाईँले पश्चिम साइड नगरिकन अगाडि बढ्ने प्रयास गर्नुभयो भने 2070 सालमा राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी कन्या राशि हुने व्यक्तित्वहरू तपाईँ धार्मिकतिर आस्थावान व्यक्तिको रूपमा रहनु भएको छ भने यहाँले चाहिँ विशेष 2070 सालमा भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ। त्यसैगरी हनुमानको आराधना गर्न सक्नुहुन्छ र पूजाआजातिर यहाँले चाहिँ विशेष ध्यान दिन सक्नुहुन्छ। र यहाँले चाहिँ श्रावणदेखि मङ्सिरसम्म अढैया शनिको केही प्रभावको कारणले गर्दाखेरि कार्यहरूमा ढिला, चोटपटकको सम्भावना केही बढाउन सक्ने, खर्च वृद्धि बनाउन सक्ने भएको हुनाले प्रत्येक शनिबार शनिबार यहाँले पिपलमा जल चढाउँदा राम्रो र शुभ रहन सक्ने अवस्था देखिएको छ। र त्यसैगरी यहाँको लागि चाहिँ विशेष शनिबारको दिनमा माछा मासु, लसुन प्याजहरू नखानु, शुद्ध शाकाहारी भोजन गर्नु राम्रो अवस्था यहाँहरूको लागि चाहिँ रहन सक्ने अवस्था रहन्छ र पार्टनरमा काम पनि नगरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। र त्यसैगरी यहाँले चाहिँ आफ्नो जुन जन्मेको बारमा हुन्छ, कन्या राशिले 2070 सालमा आफू जन्मेको बारमा चाहिँ यहाँले केही गरिब दुखी असहायहरूलाई माग्नेहरूलाई केही दानहरू गरिदिन सक्नुहुन्छ। यद्यपि बुधबारको दिन पारेर पनि यहाँले चाहिँ दुखी असहायहरूलाई चाहिँ केही सेवाहरू सहयोगहरू गर्नुभयो भने अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्ने 2070 सालमा कन्या राशिलाई देखिएको छ। र विशेष गरेर यहाँले चाहिँ टाइम मिलेसम्म आज नवग्रहहरूको स्मरण गर्नाले र घरमा रुद्री पाठसहित तपाईँको शनि ग्रहहरूको जापहरू गराउनाले धेरै केही अनिष्टहरू चाहिँ नाश हुन सक्ने 2070 सालमा कन्या राशिलाई आज सोचेअनुसारको कार्यमा सफलता प्राप्त गर्न सक्ने, सुखद र राम्रो रहन सक्ने देखिएको अवस्था रहनेछ। 2077 सालमा कन्या राशि हुने व्यक्तित्वहरूले विशेष गरेर राशिको आधारमा पन्ना भन्ने रत्न धारण गर्न सक्नुहुन्छ र यद्यपि लग्नको आधारमा यहाँको फरक पनि पर्न सक्ने हुन्छ। यो रत्न धारण गर्दा एकपटक नजिकको ज्योतिषहरूसँग सम्पर्क गरेर अगाडि बढ्नुभयो भने यहाँलाई चाहिँ यी रत्न पत्थरहरूले पनि सकारात्मक ऊर्जाहरू दिनेछन् र सूची आँटेका कार्यहरूमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ।
र यसरी हेर्दा 2077 साल कन्या राशिको लागि सुखद वर्षको रूपमा चाहिँ 2077 सालमा चाहिँ देखा परेको अवस्था देखियो। समग्र आर्थिक हिसाबले, सामाजिक रूपले यहाँको चाहिँ समग्र चौतर्फी हरेक कार्ययोजनाको क्षेत्रमा चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा कन्या राशि 2077 साल रहेको छ। र अर्को कुरा के छ भन्दा कन्या राशिको यो 10 मिनटमा हामीले बताएको भविष्यवाणी सबैको लागि यो लागू र पर्याप्त हुन सक्दैन। त्यसकारण तपाईँले आफ्नो जन्मेको साल महिना गते अनुसार एकपटक नजिकको ज्योतिषहरूसँग अथवा यहाँले मलाई नै फोन गरेर प्रत्यक्ष हेराउन सक्नुहुन्छ। तपाईँको ग्रह अवस्था कस्तो रहेको छ त्यो अनुसार जानकारी लिनुभयो भने आजै यहाँहरूको लागि चाहिँ 2070 सालमा सफलता प्राप्त गर्नको लागि राम्रो रहनेछ। यद्यपि हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेल घन्टीमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले आगामी दिनमा अन्य कन्या राशिको लागि नयाँ नयाँ जानकारीहरू दिइरहेका हुन्छौँ र त्यो जानकारी तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। र हामीलाई धेरै टाढा हुनुहुन्छ, संसारको जुनसुकै ठाउँबाट केही जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095 मा यहाँले जुनसुकै आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ र जिज्ञासा राख्न सक्नुहुन्छ। र विशेष गरेर आजको 2070 सालको कन्या राशिको यो भविष्यफलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2077 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।